Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पर्वतमा गत वर्षको तुलनामा कुपोषित बालबालिकाको दर बढेको छ। गत वर्ष जिल्ला अस्पतालबाट 19 जनाले पोषण सेवा लिएका थिए भने यो वर्ष 65 जनाले यो सेवा लिइरहेका छन्। पौष्टिक आहार कमीका कारण कुपोषितको सङ्ख्या जिल्लामा बढ्दै गएको हो। गर्भावस्था र शिशु जन्मेपछि आवश्यक पौष्टिक आहार अभावका कारण जिल्लामा कुपोषितको दर बढ्दै गएको हो। जिल्ला अस्पताल पोषण शाखा इन्चार्ज कमला थापाका अनुसार अहिले बालबालिकामा पौष्टिक आहारको कमीले भन्दा पनि अव्यवस्थित खानपानका कारण कुपोषितको दर बढेको बताउनुभयो। पछिल्ला वर्षहरूमा विषादीयुक्त खाद्य उत्पादनका साथै त्यसको प्रयोगले गर्दा कुपोषणको दर बढेको हो।
यसरी चाहिँ बच्चाहरू, कुपोषित बच्चाहरूको सङ्ख्या बढाउनु मात्र हाम्रो उद्देश्य होइन र यहाँ कुपोषित भएका बालबच्चाहरू नछुटुन् र हाम्रो चाहिँ पोषण गृहमा आएर सेवा लिउन् उनीहरूले होइन भन्ने चाहिँ हाम्रो उद्देश्य हो। यो 6 महिनासम्म त बच्चाले आमाको दुधै खानुपर्ने हुन्छ।
हजुर।
आमाको दुध नै बच्चाको लागि चाहिँ त्यसैबाट नै सबै कुरा पुगिराखेको हुन्छ। अनि 6 महिनापछि थप खानेकुराहरू खुवाउनु पर्ने हुन्छ। त्यति बेला नै बच्चाहरू कुपोषित हुने गरेका हुन्छन् प्रायः गरेर।
कति वर्षसम्म त्यो एक वर्ष?
6 महिनादेखि 5 वर्षसम्मको बच्चाहरूलाई हामीले यहाँ कुपोषित बच्चाहरूलाई भर्ना गरिन्छ।
तरकारी तथा अन्न उत्पादनमा विभिन्न विषादीको प्रयोग, हाइब्रिड प्रजातिको अनाज उत्पादन र उपभोग, मात्रा मिलाएर बालबालिकाहरूलाई खाना नखुवाउँदा समस्या बढ्दै गएको हो। विपन्नभन्दा सम्पन्न परिवारमा नै यो समस्या देखिने गरेको स्वास्थ्यकर्मीहरू बताउँछन्। विशेष गरी तौल कम हुने, उमेर अनुसार उचाइ नहुने, शारीरिक विकास ढिलो हुने समस्या बढ्दै गएपछि बालबालिकाहरू पोषण गृहमा भर्ना भएर खानपानमा सुधार ल्याउन गरेका हुन्। आमालाई नै पोषणयुक्त खानाको निर्माण र पौष्टिक आहारको ज्ञान नहुनु मुख्य समस्या रहेको अस्पतालको भनाइरहेको छ। जन्मेको 6 महिनासम्म आमाको दुधबाट सबै पोषण पुग्ने गरेको भए पनि 6 महिना पछाडि बालबालिकाहरूमा कुपोषणको समस्या देखिने गरेको थापाले बताउनुभयो। 5 वर्षसम्मका बालबालिकालाई पोषण गृहमा राखेर खानपानमा सुधार ल्याउँदै आएको शाखाका चालु आर्थिक वर्षमा मात्रै 65 जना आमा र बच्चाले सेवा लिइरहेका छन्। पर्वत, स्याङ्जा, बागलुङ, म्याग्दी लगायतका जिल्लाहरूबाट आफ्ना बालबालिकाहरूलाई पोषणमा सुधार ल्याउन सेवाग्राहीहरू आउने गरेको जिल्ला अस्पताल पर्वतले जनाएको छ।
हाम्रो घरमै, अब घरमै उपलब्ध हुने खानाहरूलाई चाहिँ मिलाएर सर्वोत्तम बनाउन सकिन्छ।
हजुर।
त्यसमा चाहिँ 2 भाग गेडागुडी, 2 भाग अन्न मिलाएर चाहिँ सर्वोत्तम बनाउन हामीले आमाहरूलाई सिकाइन्छ।
र त्यो सिकाएर खुवाउनुहुन्छ आमाहरूले?
सिकाएर खुवाइन्छ।
आफै बनाउनुहुन्छ उहाँहरूले?
उहाँहरूले आफै बनाउनुहुन्छ।
के छ?
भाग गेडागुडी 2 भाग अन्नमा, अब दुई थरी गेडागुडीमा एउटा भटमास चाहिँ नछुटाउने, अर्को चाहिँ गेडागुडी जुन कुनै आफ्नो घरमा जे एभाइलेबल छ त्यो राख्ने।
हजुर।
अनि त्यसपछि अन्न 2 थरी अन्नमा चाहिँ अब आफ्नो घरमा जे छ चामल गहुँ अथवा चामल मकै के छ, 2 थरी गेडागुडी 2 थरी अन्न चाहिँ छुट्टा छुट्टै राम्रोसँग हेरेर छुट्टा छुट्टै भुटेर अनि त्यसपछि पिठो चाहिँ एकै ठाउँमा मिलाउने र अनि बनाउने बेला चाहिँ बच्चाको स्वाद अनुसार बच्चाले चाहिँ अब के मन पराउँछ, अलिकति गुलियो मन पराउँछ भने चिनी थपेर अथवा चाहिँ अब नुनिलो मन पराउँछ भने स्वाद थपेर चाहिँ खुवाउन सकिन्छ भनेर हामी सिकाउँछौँ आमाहरूलाई।
हजुर। जे स्वाद अनुसार। हजुर।
अब यहाँ पनि हामी त्यही गर्छौँ।
उहाँहरूलाई गराएर सिकाएर पठाउनुहुन्छ।
हजुर, उहाँहरू आउँदा बित्तिकै अब कुपोषित बच्चा हो भन्ने चाहिँ कन्फर्म भइसकेपछि उहाँहरूलाई हामीले त्यति बेलै काउन्सिलिङ गरेका हुन्छौँ। तपाईँहरू चाहिँ कम्तीमा 2 हप्ता र बढीमा 1 महिना बस्नुपर्ने हुन्छ, बच्चाको वेट चाहिँ राम्रो नहुन्जेलसम्म चाहिँ बस्नुपर्ने हुन्छ भनेर हामी चाहिँ त्यही अनुसार सल्लाह दिन्छौँ आमाहरूलाई। अनि त्यसपछि नै भर्ना गर्छौँ हामी।
अहिलेसम्म 51 जना चाहिँ आमा बच्चाहरू, 59 जना आमा बच्चा।
59जना आमाहरू हुनुभयो, कोही चाहिँ दोहोरिएर नै आउनुभएको छ, उहाँहरूको हामीले लेखाएको छैन।
ए, दोहोरिन आउनुहुन्छ।
अब एकचोटि अब बिचमा कहिलेकाहीँ पुरा दिन बस्नु नसक्नु भएको हुन्छ घरायसी कारणले गर्दाखेरि उहाँहरू जानुहुन्छ अनि फेरि फर्केर आउनुहुन्छ, अर्को आफ्नो अनुकूल मिलाएर आउनुहुन्छ।
विशेष त कुन कुन जिल्लाको बढी आउनुहुन्छ यहाँ?
विशेष गरेर हाम्रो पर्वत जिल्ला र छिमेकी जिल्लाकै आउनुहुन्छ, बागलुङ, म्याग्दी अनि त्यसपछि स्याङ्जा,
बागलुङ, स्याङ्जा, कास्कीतिरको आउनुहुन्न?
स्याङ्जा कास्कीतिर पनि आउनुहुन्छ।
त्यो पनि गरिन्छ, हामीले यहाँबाट गरिन्छ, त्यो पनि गरिन्छ।
त्यो शिविर यस्तो खालको केही हुँदैन त्यो खालको?
शिविर त्यस्तो हुँदैन। हाम्रो एएनसी चेकअप, गर्भवती जाँच गर्ने क्रममा पनि उहाँ सिस्टरहरू जो हुनुहुन्छ उहाँले चाहिँ भन्नुहुन्छ, हामीले पनि भन्छौँ। र यहाँ आउनुहुन्छ, यहाँ बच्चाहरू लिएर आउनुहुन्छ, हामीले उहाँलाई त्यो न्युट्रिसनको बारेमा, पोषणको बारेमा पनि भन्छौँ र बच्चाको खोपको बारेमा पनि भन्छौँ।
सुत्केरी हुने बेलामा पनि भनिन्छ डिस्चार्ज हुने बेला।
अनि त्यसपछि उहाँलाई फ्यामिली प्लानिङ, परिवार नियोजनको बारेमा पनि हामीले सल्लाह दिन्छौँ। यसरी चाहिँ बच्चाहरू, कुपोषित बच्चाहरूको सङ्ख्या बढाउनु मात्र हाम्रो उद्देश्य होइन, र यहाँ कुपोषित भएका बालबच्चाहरू नछुटुन् र हाम्रो चाहिँ पोषण गृहमा आएर सेवा लिउन् उनीहरूले होइन भन्ने चाहिँ हाम्रो उद्देश्य हो। यो 6 महिनासम्म त बच्चाले आमाको दुधै खानुपर्ने हुन्छ।
हजुर,
आमाको दुध नै बच्चाको लागि चाहिँ त्यसैबाट नै सबै कुरा पुगिराखेको हुन्छ। अनि 6 महिनापछि थप खानेकुराहरू खुवाउनु पर्ने हुन्छ। त्यति बेला नै बच्चाहरू कुपोषित हुने गरेका हुन्छन् प्राय गरेर।
कति वर्षसम्म त्यो एक वर्ष?
6 महिनादेखि 5 वर्षसम्मको बच्चाहरूलाई हामीले यहाँ कुपोषित बच्चाहरूलाई भर्ना गरिन्छ।